विशेषतः अब माङ्सेबुङ 3 नम्बर अथवा हाम्रो स्थानीय तह सञ्चालन यता आज अगाडि जुन प्रकारले चलिरहेको थियो, एउटा सङ्घीय संरचना अन्तर्गत हामी सुरुवातमा सम्पूर्ण कुरा सिक्दै अगाडि बढ्नुपर्ने परिस्थितिसँग हामी सिक्दै अगाडि बढिरहेका छौँ। हामी हाम्रा गाउँ टोल बस्तीका नागरिकहरूले जे आशा र अपेक्षा राखेका थिए त्यो पुरा गर्न सकिएको अवस्था स्थिति नभएको भए पनि प्रयत्न गरेर गर्न प्रयत्न गर्दै अगाडि बढ्न हाम्रो 3 नम्बर वडाले प्रयत्न गर्दै बढिरहेको अवस्था स्थिति यहाँहरूमाझ राख्न चाहन्छु। विशेषतः हामी अब अहिले हाम्रो 3 नम्बर वडामा वडा भवन निश्चित रूपमा तोकेर बनाउन सक्ने अवस्थामा अलिकति पछि पर्यौँ। यो हाम्रो सबैजनाको लागि दुःखद कुरा हो। गाउँपालिकाको कार्यपालिकाद्वारा निर्णय गर्दै सभाबाट पास गरिएको वडा भवन चतुरेमा निर्माण गर्ने भनेर गरिएको कुरामा बिचमा अलिकति असमझदारको कारणले गर्दाखेरि वडा भवन बनाउन सकिएन। यो एउटा दुःखको विषय रहेको छ भने तीभन्दा अरू जति पनि कामकाजहरू चाहिँ हाम्रा सम्पूर्ण सभाले पास गर्दै योजना तयार गरी तर्जुमा गरेर बढेका योजनाहरूलाई कामकाज गर्ने गराउने गरेको अवस्था स्थिति आएकै छ। यसमा जति हाम्रा नागरिक समाजले आवश्यकता महसुस गरेर गर्दै गरेको ठाउँहरू पुरा गर्न नसकिएको चाहिँ हुनसक्छ। हामी यो 74को निर्वाचन हुनुभन्दा अगावै जुन प्रकारको सडकको अवस्था थियो त्यतिखेर दुःखदै थियो। 3 नम्बर वडा सबैजनालाई भएको जानकारी नै हो। भूबनोट नमिलेर दुईटा गाउँ विकास समिति, साबिकको दुईटा गाउँ विकास समितिहरूको वार्डहरूलाई मिलाएर 3 नम्बर वडा बनेको, साबिकको इभाङको 3टा वार्ड र साबिकको बाँझोको 2टा वार्ड। त्यस क्षेत्रहरूमा काम गर्दै जाँदा पूर्व चाहिँ गाविस छँदाखेरि नै पनि विकासको क्रममा पछि परेका वार्डहरूको वार्ड बन्न पुगेको हुँदा काम गरेर जान निकै नै असजिलो र अप्ठ्यारा थिए। र तापनि हामी निर्वाचित भइसकेको भएपछि हाम्रा वडा समितिले मिटिङ गरेर सल्लाह गरे बमोजिम कामकाज गरेर लैजाने कुराहरूमा हामीले टोल बस्तीसम्म गएर योजनाहरूलाई छान्ने, तर्जुमा गर्ने र त्यसलाई ल्याइसकेको भएपछि अझै चाहिँ वडा समितिमा छलफल गरेर यो पटक यो विषय, यो शीर्षकमा यो योजनालाई काम गरौँ भन्ने जस्ता खालका कामहरू गर्दै अगाडि बढेको अवस्था स्थिति छ, जसमा हामीले सडकलाई अलिक बढी दिलचस्पी दियौँ। हामी आउँदै गर्दाको अवस्थामा जति रूपमा भएको सडकहरूलाई केही केही स्तर उन्नत र प्राय गरेर सडक खोल्ने नै काम गऱ्यौँ र अहिले हामी यहाँ आइपुग्दासम्मको अवस्थामा सडक चाहिँ साथ साथ दुईटा घर भएको ठाउँसम्म पुर्याउन सकेको छौँ भन्ने हामीले महसुस गरेका छौँ, काम त्यो प्रकारले गरेको छौँ भन्ने लागेको छ। र हामी सबैजनाले छर्लङ्गै हेर्दा पनि देख्न सकिने ठाउँ 2 घर 3 घरसम्म भएको ठाउँसम्म हामीले बाटो पुर्याउन सकेका छौँ र भर्खर नै पनि बाटो बन्दै गरेको छ। एक जग्गा पुग्न नसक्दै गरेको ठाउँ हाम्रो मान्द्रे सालघारी पत्रे मेवाखोला गुरु आश्रम जाने बाटोमा काम भइरहेको छ अहिले पनि। यो काम यो पटकको बजेटले झन्डै झन्डै नपुग्ने अवस्था भएको हुनाले आउनेचोटि आउनुहुने समिति, वडा समितिका साथीहरूले सायद त्यसलाई पुरा गर्नुहुन्छ भन्ने लागेको छ। त्योभन्दा अरू ठाउँ हामीले 2टादेखि 3टा घर भएसम्मको ठाउँहरूमा बाटो पुर्याइसकेका छौँ। र तपाईँको अहिले सडकले प्राय गरेर कृषक साथीहरूलाई सबै आफ्ना बाली, नगदे बालीहरू उठाएर ल्याउन लान, मलमूत्र पुर्याउनसम्म सहज भएको कुरा हामीले चाहिँ अहिलेसम्म महसुस गरेका छौँ। अब हाम्रो नागरिक समाजबाट यो विषयलाई समीक्षात्मक हिसाबमा अथवा उपभोग्य हिसाबमा ल्याउने कुरामा पनि त्यस्तो असजिला छैन भन्ने लागेको छ। र यस्तै हिसाबमा अब हामीले तपाईँको स्वास्थ्य क्षेत्रलाई पनि मनन गर्न सकेका छौँ। माङ्सेबुङको सबै वार्डमा स्वास्थ्य चौकी छ। त्यसमध्ये पनि हामीले माङ्सेबुङ 3 मा चाहिँ भूगोल भूबनोटको आधारमा अलिअलि असजिलो परेको अवस्था स्थितिमा ठ्याक्कै आदिपुर स्वास्थ्य चौकी भनेर बाँझो स्वास्थ्य चौकी थियो, त्यो 5 नम्बरको परिसरभित्र चल्दै गरेकोलाई पछि 8 नम्बर भनेर लेखिएको अवस्था हुँदाखेरि त्यहाँ अर्को स्वास्थ्य चौकीको सुरुवात हुने भएको हुनाले त्यसलाई आदिपुरको खलङ्गेमा राख्ने काम भएको छ। त्यो उठाएर माथि सरुवा गर्ने क्रममा पनि अलिक समस्या हुँदै गएको थियो। छलफल गरेर साथीहरूबाट सहमतिमा अर्को कुनै व्यवस्थापन गर्ने सहमतिमा त्यसलाई माथि ल्याएर राख्ने काम भएर त्यहाँबाट सेवा प्रवाह भइरहेछ भने मणिपुरमा अहिले तत्काल आत्मानन्द स्वास्थ्य इकाइ भनेर भनिन्छ, त्यो समस्या भयो। त्यहाँ तलबाट उठेर आइसकेपछि त्यहाँका नागरिकहरूलाई स्वास्थ्यमा धेरै समस्या आउने भएको हुनाले यसलाई कार्यपालिकाबाट निर्णयार्थ अगाडि बढाउँदै तपाईँको सभाबाट पास गरेर आत्मानन्द स्वास्थ्य इकाइ नाम गरी मणिपुरमा पनि स्वास्थ्य इकाइ सञ्चालन भइरहेको छ। र अब एउटा समस्या छ स्वास्थ्य क्षेत्रमा, सो समयमा पनि यो क्षेत्रमा सम्भव नभइरहेको साबिक इभाङको 3टा वार्ड 6, 7, 8 मा अहिलेसम्म स्वास्थ्य इकाइ सञ्चालन गर्न नसकिराखिएको, तर वार्ड एउटै परेकोले गर्दा बढी आफूले चाहिँ कुरा उठाइरहँदाखेरि पनि बढी महत्त्वाकांक्षी भएको भन्ने अर्थ पो लाग्थ्यो कि भनेर त्यसलाई सामान्य अध्यक्षज्यूसँग उपाध्यक्षसँग सम्म चाहिँ कुरा राख्दै अगाडि बढ्दै गर्दा यसलाई हामी छँदासम्म यसलाई कार्यान्वयन गर्न नसकेको कुराबाट हाम्रा सेवाग्राहीहरू अलिअलि मर्कामा परेका साथीहरूले आवाज उठाइराख्नु भएको छ, तर यसलाई पनि बिस्तारै गर्न सकि अगाडि बढ्नुपर्छ भन्ने सोच राखेको छ। र यी विषयहरूमा स्वास्थ्य क्षेत्रमा सायदै माङ्सेबुङ 3 नम्बरको एकापाटोकोले केही मार खेप्नु परेको छ भने अब हामी योभन्दा अरू खानेपानीसँग सम्बन्ध राख्दै अगाडि बढ्दा विशेषतः खानेपानी नचलेको ठाउँहरू धेरै थिए 3 नम्बरमा। धेरै खानेपानीहरू नचलेको ठाउँहरू हुँदाहुँदै तपाईँको कतिपय ठाउँहरूमा चलेको ठाउँमा पनि स्रोत अभाव र योजनाहरू सहज प्रकारले चल्न नसकिरहेको अवस्था हुँदै गर्दा यो ठाउँहरूमा हामीले खानेपानीसँग समन्वय गर्दा हाम्रो डिभिजनसँग पनि एक प्रकारको सहमतिमा एउटा खानेपानी चलिरहेको छ भने अरू चाहिँ प्रदेश सरकारसँग समन्वयिक खानेपानी संस्थासँग समन्वय गरी अगाडि बढ्दै गरेको अवस्था छ, जसमा तपाईँको तामाखोला भाङटा चतुरे लिफ्टिङ खानेपानीको काम समय 3 साल भइसकेको भए पनि अहिलेसम्म चलिरहेको छ। भर्खर ट्रान्सफर्मर र पोलहरू तारहरू खस्ने काम भएको छ। यसलाई अब जडान गरी अगाडि बढाउने गरेको काम अगाडि बढ्दै गरेको छ भने अर्को हाम्रो नरेखोला खुदुर्का मान्द्रे सालगारी खानेपानी सञ्चालनमा छ। त्यसमा खुदुर्कामा एउटा र मान्द्रेमा एउटा गरी दुईटा रिजर्भ ट्याङ्कहरू निर्माण भइसकेको छ र अरू काम हुन अझै बाँकी छ, त्यसको काम अगाडि बढ्ने गरेको अवस्था छ भने हामीले बागदले खुगी खानेपानीको चाहिँ एउटा रिजर्भ बनिसकेको छ र पाइप बिछाएर त्यहाँबाट पानी सञ्चालनलाई उपभोग भइरहेको अवस्था छ। त्यसको एक घर एक धारा अनुरूपको योजना भएको हुनाले एक घर एक धाराको कामकाज हुन बाँकी छ भने अन्य कुरामा हामीले एउटा वर्षादे खानेपानीसँग जोडिएर हाम्रो 3 नम्बर वडामा एउटा चाहिँ तल मुक्ति डाँडाको तल्लोपट्टि राखिएको छ, त्योभन्दा अरू यो सेरोफेरोमा राखेर ठ्याक्कै 10वटा रिजर्भ ट्याङ्कहरू निर्माण गरी त्यो रिजर्भ ट्याङ्कहरूबाट पनि खानेपानीको आपूर्ति गर्न सक्ने गरी अगाडि बढेको छ र यी सम्पूर्ण कुरा सहज प्रकारले सकिएको अवस्था छ भने अब बाँकी रहेको खानेपानीको निम्ति खानेपानी संस्थानसँग चाहिँ अनुरोध गरेर वडाले सिफारिसका साथ मागपत्र पेश गर्ने काम भइरहेको छ। र योसँग सम्बन्धित हुँदै जाँदै गर्दा हाम्रा सिङ्लाबु खानेपानीसँग पनि को पनि नामाकरण गरी पठाउने काम भएको छ भने अर्को खानेपानी छ सामाखोला सिमले खानेपानी को पनि सिफारिस गरी पठाउने काम भएको छ। र हाम्रो चाहिँ वीरेन्द्र चोकलाई उतिसे खानेपानीसँग जोडेर खानेपानी व्यवस्थापन हुनुपर्छ भनेर यस्तै यस्तै गरेर 5-7 वटा जति योजना खानेपानीसँग समन्वय गराएको छ भने ती 10वटा रिजर्भ ट्याङ्कसँग जोडिएर खानेपानीको आपूर्ति गर्नका लागि डिपिआर गराउने काम भएको छ र डिपिआर सकि त्यसको रिपोर्टहरूसम्म पनि उपलब्ध गराउने काम र खानेपानीसम्म पुर्याउने काम भइसकेको छ र सायदै आउनेचोटि ती योजनाहरू सञ्चालन हुन्छ भन्ने गरी हामीलाई आशा भरोसा गराउने काम भएको छ। यो संस्थासँग जोडिने विषय हुनाले अब यो यसै हुन्छ भनेर ग्यारेन्टी गर्न प्रतिनिधिहरूले नसक्ने अवस्था, तर खानेपानी का कर्मचारी साथीहरूसँग समन्वय गर्दै जाँदै गर्दाखेरि खानेपानी संस्थानले सायदै आउने चोटिबाट यो खानेपानी सञ्चालन गर्छ भन्ने आशा राखिएको छ। अब यस्तै गर्दा तपाईँ हामीले अब विविध कुरासँग जोडिनुपर्ने भएको छ। हाम्रो जात जाति कला संस्कृतिसँग पनि जोडिनुपर्ने भएको छ। यो विषयलाई हामीले मनन गर्दा हाम्रो 3 नम्बर वडामा धेरै जाति त त्यत्रो धेरै होइन, तर हाम्रो संस्कार संस्कृति भाषाहरू अलिक धेरै रहेको जस्तो महसुस गर्न सकिएको छ। जस्तो यसमा हाम्रो जात जातिमा राई, लिम्बू, सुनुवार, मगर पनि रहेको बस्ती रहेको छ र यसमा हामीले जात जातिका निम्ति विविध प्रकारका सोचहरूसँग अगाडि नबढ्दै गर्दा कता कता मनमा जात जातिले गुनासाहरू ल्याउने काम नभएका पनि होइनन्, भएका कुरालाई सम्बोधन गर्छौँ जस्ता कुराहरू आइरहँदै गर्दा हाम्रा धेरै प्रकारका कामहरू गरेर जाँदै गर्दा समेटेको छ भन्ने गरी महसुस गर्न सकिएको छ। विशेषतः दलितहरूमा हामीले मेसिन, सिलाइ मेसिनहरूदेखि तपाईँको चाहिँ कुट्ने पिट्ने मेसिनहरूसम्म चाहिँ को व्यवस्थापन गरिदिने काम भएको छ। यस्तै गरेर तपाईँको यो एउटा बाजा बजनासँगको विषयलाई लिएर यसै आर्थिक वर्षमा एउटा नौमती बाजाको व्यवस्थापनका लागि थोरै रकमको व्यवस्थापन गरेको छ र यसको सायद खरिद प्रक्रियाका लागि समिति बनाएर अगाडि बढाइरहेको छ। यो अब केही दिनभित्रै उपलब्ध गराउने गरी अथवा खरिद गरी ल्याउने गरीको कुरामा सम्पर्क भइरहेको छ। अब यसमा तपाईँको धर्म संस्कारमा यहाँ 3 नम्बर वडामा इसाई संस्कारसँग जोडिएर अलिक धेरै सङ्ख्यामा रहनुभएका चाहिँ इसाई धर्मावलम्बी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग गर्दै गराउँदै जाँदा उहाँहरूले भन्नुभएको माग्नु भएको योजनाहरू पुरा गर्न त सकिएको अवस्था स्थिति छैन, र तापनि उहाँहरू हामीलाई एउटा चर्च भवन निर्माण गरिदिनु भए, हामीलाई त्यहाँनिर एउटा चाहिँ शौचालयको निर्माण गरिदिनु भए जस्ता विषयहरूलाई लिएर अगाडि बढिरहनु हुँदा थोर बहुत चाहिँ हामीले इसाई संस्कारलाई पनि समेट्न सकेका छौँ, इसाई सम्प्रदायका साथीहरूलाई पनि समेट्न सकेका छौँ भन्ने लागेको छ। हाम्रो जात जाति धर्म भाषा संस्कृतिसँग जोडेर अगाडि बढ्दै गर्दा हाम्रो चाहिँ वेशभूषासँग, हाम्रो चाहिँ कला संस्कृतिमा बाजा बजनासँगको कुरामा 3 नम्बर वडाले च्याब्रुङ ढोल खरिद गर्ने पनि काम भएको छ भने वेशभूषामा तपाईँको किराँत जातिको वेशभूषालाई पनि खरिद गरेर प्रयोजन गर्ने गरी ल्याएको अवस्था छ। यो हाम्रो राई जाति र लिम्बू जातिको किराँती वेशभूषा वडा सिलिङबाट खरिद गरेर प्रयोजन गर्ने कामहरू बढिरहेको छ। यसमा राई जातिहरूमा लाग्ने ढोल, झ्याम्टा र तपाईँको अन्य वेशभूषा तयार गरेर राख्ने कामसँग प्रयोजन भइरहेको छ भने च्याप्रुङ खरिद गर्ने कामसम्म पनि भएको छ भने हामीले अब अन्य जात जातिमा पनि सुनुवार समाजलाई चाहिँ हामीले सोच गर्दा गर्दै अहिलेसम्म कुनै किसिमको चाहिँ योजना र बजेटको व्यवस्थापन गर्न सकेका छैनौँ। यसमा साथीहरूले थुप्रै चित्त दुखाइराख्नु भएको छ, यो वास्तविकता पनि थियो। हामीले गर्दा गर्दै पनि त्यहाँ पुर्याउन नसकेको अवस्था स्थितिलाई अब आउनुहुने साथीहरूसँग जोडेर त्यो क्षेत्रलाई पनि समेट्नुपर्छ भन्ने गरी हामी सल्लाह दिने गरेको अवस्था स्थितिमा छौँ भनेर जानकारी गराउँदै गर्दा पनि चित्त चाहिँ दुखाउनु भएको छ। र पनि यो विषयलाई अब पछिका दिनहरूमा हेर्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्ने गरी राखिएको अवस्था स्थिति हो। अब यसमा हाम्रा धर्म संस्कृतिलाई चाहिँ उठान गर्न किराँत धर्मसँग जोडिएका चाहिँ मन्दिरहरू, माङ्हिमहरू बनाउने क्रममा थोरै यो हाम्रो उत्तरेमा हामीले वडाको र गाउँपालिकाका गरेर दुई तिनवटा आर्थिक वर्षमा रकमको व्यवस्थापन गरेका छौँ। त्यहाँ मन्दिरको परिसरमा पाहुना घर अथवा भान्सा घर बनाउने काम भएको छ र हामीले शौचालय निर्माण गरेका छौँ। यसै गरेर त्यहाँ तपाईँको एकपटक चट्याङ, बर्सातको समयमा चट्याङ परेर असजिलो भएको अवस्थालाई सम्पूर्ण कुरा पुराना संरचनालाई हटाएर नयाँ ढङ्गले भवन बनेको छ, चाहिँ टिनले बेरा गरेर भए पनि त्योसम्मको कामहरू भएको छ भने एउटा यहाँ नुवामी भन्छ, यसमा देवालुङ मन्दिरसँग जोडिएर त्यहाँ बाटो खन्ने काम भएको छ भने लाक्तापामा एउटा किराँत माङ्हिम रहेको छ, त्यसलाई पनि सामान्य मर्मत सम्भार गर्ने गराउने काम भएको छ भने हाम्रो चाहिँ हिन्दू संस्कार अनुसारको मन्दिर निर्माण गर्नु थियो, पञ्चायन मन्दिर भनेर नाम ल्याउनु भएको थियो साथीहरूले। त्यसमा हामीले वडाबाट पनि, वडा सिलिङबाट पनि दिएका थियौँ भने हाम्रो गाउँपालिकाबाट पनि रकम व्यवस्थापन गरी गत आर्थिक वर्षमा हाम्रो चिबुवाको सिमले भन्ने ठाउँमा मन्दिर निर्माण भइसकेको छ। र हाम्रो यो क्षेत्रलाई यसरी सोच गरेर अगाडि बढेका छौँ। गर्दै जाँदै गर्दाखेरि अरू पनि थुप्रै थुप्रै साथीभाइहरूले यो क्षेत्रलाई सहज प्रकारले अगाडि बढाउन हाम्रो ठाउँमा पनि यसको आवश्यकता थियो भन्ने मागहरू गरिरहँदा रहँदै पनि सीमित रकमले धेरै कामहरू गर्नु पर्दाखेरि कहिलेकाहीँ नपुगेर नपुर्याइरहेको ठाउँहरू पनि छ। यस्तै अवस्थासँग जोडिएर हामी अगाडि बढिरहेको अवस्था स्थिति छ। अब यस बिचमा गर्दै गराउँदै जाँदा धेरै कामहरू पुर्याउन नसकेर असजिलो भएर बसेका अवस्था तैर पनि अब क्षेत्रलाई समेट्दै जाँदै गर्दा नपुगेको अवस्था स्थितिहरू हुनसक्छ। हामीले खेल क्षेत्रलाई पनि समेटेर अगाडि जानु पर्थ्यो, किनभने हाम्रो संस्कार संस्कृतिसँगै जोडिँदै खेलकुदसँग जोडिने कुराहरू हुने हुँदा खेलकुदलाई पनि एउटा राष्ट्रले उठान गरेर लैजानुपर्छ भन्ने सोचसँग बढ्दै गर्दा हामी स्थानीय तहले पनि यो विषयलाई अगाडि बढाउन पछि पर्नुहुन्न भन्ने हिसाबले खेलकुद सायदै माङ्सेबुङको 6वटा वार्डमा 6वटामा कार्यक्रमहरू चलिरहेको भए पनि पहिलो आर्थिक वर्षमा हामी आउन बित्तिकै पहिलो आर्थिक वर्षमा वडा स्तरमा खेलकुद भएको 3 नम्बर वडा नै हो। विशेषतः खेलसँग त्यत्रो माथि नभए पनि केही केही खेलसँग जोडिनुपर्छ भन्ने गरेको अवस्थामा आफ्नो मन मस्तिष्क पुग्ने भएको हुनाले खेलकुदलाई समेटेर लैजाँदै गर्दा हाम्रा भावी सन्ततिहरू खेलसँग अगाडि बढिरहँदाखेरि हाम्रो ठाउँको, राष्ट्रको, व्यक्तिको सम्पूर्ण कुरालाई अगाडि बढाएर जाँदा जीवनस्तरसम्म उठ्ने र देशको एउटा शान बन्ने भन्ने हिसाबले खेलकुद कार्यक्रमलाई पनि हामीले बजेटको व्यवस्थापन गर्दै सुरुवातबाट नै हामीले अहिलेसम्म पनि अब आजै पनि हामीले अलिअलि सल्लाह गरेका छौँ सदस्यहरूसँग, हाम्रो खेलकुद कार्यक्रम यो 15 दिनभित्र सबै कुरा सक्नुपर्छ भन्ने गरी सोच गरेका छौँ। खेलकुदको लागि पैसा रकमको व्यवस्थापन गरेका छ। त त्यसो हुँदा हामीले सायदै अहिलेसम्म अरू वार्डमा सुनिएको छैन, प्रशिक्षण कार्यक्रमहरू चले पनि तत्काल खेलका लागि चल्दै गरेको अवस्थाहरू। तर हाम्रो 3 नम्बर वडाले चाहिँ यो पटक भनौँ न बेसिक नेपालीमा के भनौँ यसलाई, सुरुवात होइन चाहिँ सुरुवात सिपका लागि 2 हप्ते 10-14 उमेरका नानीहरूलाई विद्यालय स्तरमा छनौट गरी ल्याएर उनीहरूलाई खेलकुद सामग्रीहरू सहितको बेसिक खेल को सिप सिकाउनका लागि खेलकुद समितिलाई निर्देशन गरिसकेका छौँ। उहाँहरूले हामीलाई एउटा प्रपोजल नै पनि दिइसक्नु भएको छ भने हामीले त्यो प्रपोजललाई हेर्दै गर्दा चाहिँ ठिकै छ भन्ने गरी स्वीकारिसकेको अवस्था पनि छ। र सुरुवातमा बाटै यो गर्दै आउँदाखेरि आजसम्ममा हाम्रा खेलाडीहरू राम्रै प्रकारले उत्पादन हुन्थ्यो होला। राम्रो खेलाडी उत्पादन गर्नका लागि सिप विकासको आवश्यक पर्ने हुँदा माङ्सेबुङ 3 नम्बरले यो पटक 10-14 10 वर्ष पुग्दै 14 वर्ष उमेर समूहका खेलाडी भाइ बहिनीहरू दुवै चाहिँ क्षेत्रलाई समेटेर लैजाने गरी फुटबल खेलको सिप सिकाउने गरी योजना तय गरेको छ। भने हामी वार्षिक रूपमा माङ्सेबुङ 3 नम्बर वडाले खेलकुद कार्यक्रम गर्दै आइरहेको अवस्थामा एउटा वर्ष चाहिँ छुट्यो। यो चौथो वर्षको कार्यक्रम चाहिँ हामीले बजेट व्यवस्थापन गर्न नसकेर छुटाउन पुग्यौँ। त्यसो हुँदाखेरि पनि हाम्रा माङ्सेबुङ 3 मा खेलकुदसँग असजिलो अप्ठ्यारा साथीहरूले मानिरहनु भएको छैन। खेलकुद समितिले अलिअलि गुनासो गरेको भए पनि खेलकुद समिति मैले सुरुवात समयमा हाम्रो वडा समितिले बनाएको खेलकुद समिति बिचमा आएर उहाँहरूले एउटा सभा गरेर अर्को खेलकुद समितिको निर्माण गर्न तयार हुँदा हुँदै कोभिडको कारणले गर्दा, सङ्क्रमणको कारणले गर्दाखेरि त्यो सम्भव भएन र सोही समिति अहिलेसम्म भइरहेको छ। र सो समितिले अब गर्दै गएको कामकाज त्यत्रो असजिलो र अप्ठ्यारो नभएको हुनाले पनि यो अन्तिम वर्षको खेलकुद कार्यक्रम पनि सोही समितिले मिटिङ गरी अगाडि बढाउनुहोस् भनेर निर्देशन गरेको छ। सो मुताबिक साथीहरू मिटिङ गर्न तयारी भइसक्नु भएको छ। उहाँहरूले अघिल्लो मिटिङ गरेर एउटा प्रपोजल चाहिँ वडा समितिमा पठाइसक्नु भएको छ। र खेलकुदसँग पनि 3 नम्बर वडाले धेरथोर जति भए पनि योजनामा रकम हाली कार्यक्रम गर्ने गराउने गरेको ठाउँमा पुग्दै गरेको छ। भने यसमा हामीले विद्युतसँग जोडिने कुरामा 3 नम्बर वडाले अहिलेसम्मको सम्पूर्ण अवस्थालाई हेर्दै गर्दा 3 नम्बर वडा विद्युतबाट धेरै पछि परिरहेको थियो। कति हो भने हाम्रो 3 नम्बर वडामा मणिपुर, लामिटार, भन्ज्याङ, खलङ्गेसम्म बलेको थियो हामी आउँदै गर्दा। त्यसमा पनि पूर्ण पोल तार सबै पुगेर होइन, धेरै गाह्रोपनाले काठे पोलहरूले विद्युत बाल्ने काम भइरहेको थियो। हामी आइसक्दै गरेको अवस्थासँग जोडिएर चाहिँ विद्युत प्राधिकरणसँग जोडिँदै अनि चाहिँ हाम्रा उपल्लो तहका माननीयज्यूहरूसँग समन्वय गर्दै गराउँदै जाँदै गर्दा त्यस्तै प्रकारको रकम व्यवस्थापन र चाहिँ विद्युत प्राधिकरणको चाहिँ लगानीबाट अहिलेसम्मको अवस्थामा माङ्सेबुङको 3 नम्बर वडामा करिब करिब 80% चाहिँ विद्युतको व्यवस्थापन भएको भन्ने हामी मनन गर्छौँ। विशेषतः हामीले अब विद्युत बाल्न एकदमै नसकिरहेको ठाउँ 3 नम्बर वडाको बागमारा भन्ने ठाउँमा विद्युत पुर्याउन सकेका छैनौँ। त्योभन्दा अर्को त्यसलाई व्यवस्थापन गर्ने गरी हामीले सोच गरेको छ। यस्तै गरेर विद्युत पुग्दै नपुगेको एउटा सिङ्गो गाउँ, सामान्य पोल तार पनि पुग्न नसकेको साबिक इभाङको 7 नम्बर खुदुका भन्ने गाउँमा भर्खर आज 4 दिन अगाडि मात्रै कार्यपालिकाको बैठकबाट योजना राखी रकमको व्यवस्थापन भएको छ र त्यहाँका साथीहरूले यति भए हामी पूर्ण त होइन र पनि विद्युतको महसुस गर्न सक्ने भयौँ भन्ने गरी मनन गर्नुभएको छ। समिति पनि बनाइदिइसकेको अवस्था छ, सायद त्यहाँ पनि विद्युत अब बल्छ भने हाम्रो अन्य ठाउँहरूमा करिब करिब विद्युतले छोइसकेको छ। प्राप्त नभएको अवस्थाहरू थुप्रै छन्। त्यो प्राप्त हुनको निम्ति बाँकी रहेको 20 देखि 15% बाँकी नरहेको ठाउँहरूमा सायदै आउने वर्षदेखि अर्को वर्षसम्ममा पुरा हुन सक्ने अवस्था हो भन्ने महसुस गरेका छौँ। र विद्युतलाई आज अगाडिको ऊर्जा विकास सँग समन्वय गर्दै जाँदा कतिपय ठाउँहरूमा विद्युत नपुग्ने ठाउँमा हामीले सोलरको व्यवस्थापन गरेर उज्यालो अँध्यारो मुक्त गराउने कामहरू भएको छ। यसमा हामीले साबिक इभाङको 8 नम्बरको तल्लो भागमा चाहिँ बाल्ने काम गरेका छौँ भने सिङ्लाबुको पल्लो भागमा विद्युतले नभ्याउने गरेको अवस्था भइरहेको ठाउँलाई पनि केही गराएका छौँ भने हामीले यहीँ नजिकै देवीथान भन्ने ठाउँमा पनि विद्युत पुर्याउनलाई निकै साह्रो पर्ने, घर सङ्ख्या थोरै, लगानी धेरै हुने हुनाले हामीले सोलरको व्यवस्थापन गरी अँध्यारो मुक्त गराउने काम भएको छ। र अब बाँकी रहेको केही भागहरू त्यस्ता छन् ताकि माङ्सेबुङको 3 नम्बरमा अब विद्युतले नछोएको ठाउँ अर्को ताबुवा भन्ने ठाउँमा अघि नै भनेको विषय सोलरसँग सम्बन्धित गराइएको छ भने अब प्राधिकरणको विद्युत पुर्याउनको लागि त्यहाँ बाँकी रहेको छ भने अर्को सालघारीदेखि मुनि एउटा गाउँ छ म्याखोलावारीपट्टि, त्यो ठाउँहरूमा पुर्याउन अलिकति समस्या छ, घर सङ्ख्या कमी, दूरी लामो भएको हिसाबले त्यस्ता ठाउँहरूलाई पनि सोलरले व्यवस्थापन गरी अगाडि बढ्नुपर्छ भन्ने गरी हाम्रो वार्ड समितिले सोच गरेको छ। भने अब अन्य ठाउँकोतिर करिब करिब विद्युतले भ्याइसकेको छ भने हामी आउँदै गर्दा विद्युतको पहुँचमा कमी रहेको अवस्था हुँदाहुँदै पनि हामी आइसक्दै गर्दा चाहिँ अघि नै भएको कुरालाई फेरि दोहोऱ्याएँ, विद्युत प्राधिकरणसँग अलिक धेरै नै सम्पर्क र समन्वय गर्दै गरेको कुरामा गत साल मात्रै पनि अलिक निकै नै पोल तारहरूको व्यवस्थापन गरी विद्युत बाल्ने क्रममा अगाडि बढ्दै गरेको छ। पोल तारहरूमा सबै कुरा तयारी नभई पोल तारहरू अहिले खस्ने कामहरू मात्रै पनि भइरहेको छ र पनि विद्युतले केही फड्को मार्न सकिएको छ भन्ने गरेको हाम्रो वार्ड समितिको ठिमाइ हो। यस्तै गरेर अब विशेषतः हामीले गर्दै जाँदाको अवस्थामा योजनाहरूको माग अत्यधिक धेरै अवस्था आएको स्थिति रहँदा रहँदै माङ्सेबुङको सम्पूर्ण वडाहरूभन्दा अलिक बढी 3 नम्बर वडा भूबनोटकै कारणले गर्दा अलिक धेरै फराकिलो, जनसङ्ख्याकै आधारमा पनि अन्य वार्डभन्दा अलिक धेरै रहेको र त्यो क्षेत्र भूगोल भूबनोटहरू नमिलेको कारणले गर्दा योजनाहरूको व्यवस्थापन गर्न निकै कठिनाई भएको भए पनि वार्ड समितिले बसेर छलफल गरेर सल्लाह गरेर काम गर्ने गराउने गरेको ठाउँमा हामी गइरहेको अवस्था स्थितिमा छौँ। वडाध्यक्ष आफैले आफ्नो हिसाबले काम गर्ने कुरा सम्भव पनि होइन र हुनसक्छ सबै वार्डमा यही अभ्यास छ भन्ने लागेको छ। तर 3 नम्बर वडामा अझै म दाबीका साथ मेरा चाहिँ सदस्य साथीहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई जानकारी गराएर बैठक गराएर बैठकबाट भएको निर्णय अनुसार अगाडि बढ्ने गर्ने गराउने गरेको अवस्थासँग हामी गइरहेका छौँ र हाम्रो कामकाज गर्ने गराउने गरेको अवस्थामा हामी समिति बिचमा कुनै असमझदार र असन्तुष्टता छैन। यसरी नै हामी अगाडि बढ्दै गर्दा सबै क्षेत्र भूगोललाई समेट्न सकेका छौँ कि भन्ने लागेको छ। अब विशेषतः हामी आउँदै गर्दाको अवस्था शिक्षा क्षेत्र निकै नै जटिल समस्या थियो। के कस्तो प्रकारले जटिल समस्या थियो भने हाम्रो विद्यालयहरूमा कक्षा सञ्चालनहरू भइसकेको, कक्षा सञ्चालन गरिरहँदाखेरि चाहिँ गाउँघरको सरोकारवालाहरूको निजी स्रोतहरूबाट सञ्चालन गर्नु पर्थ्यो।
यो एकदमै दुःखदायी अवस्था थियो। तर हाम्रो स्थानीय सरकार सञ्चालन भइसकेको भएपछि अध्यक्षज्यू पनि शिक्षामा राम्रै अगुवाई गर्नुभएको र उहाँमा एउटा सपना, एउटा भिजन पनि शिक्षा क्षेत्रमा लगान गर्नुपर्छ भन्ने भावना नै रहेको हुनाले उहाँले गर्नुभएको प्रस्ताव हामी कार्यपालिका लगायतका सभाबाट, सभा सदस्यज्यूहरूबाट राम्रो प्रकारले समर्थन गरी अगाडि बढेको हुनाले शिक्षा क्षेत्रलाई अहिलेको तात्कालीन अवस्थामा स्थानीय सरकारवाला चाहिँ अभिभावकहरूले त्यत्रो ठुलो मार खानु परेको छैन भन्ने महसुस गरेका छौँ। ताकि शिक्षाको लागि करोडौँको रकमको व्यवस्थापन भएको छ। वर्तमान समयमा तपाईँको शिक्षकहरू अभाव छैन, विषयगत शिक्षकहरू अभाव हुनसक्छ, तर त्यसका लागि पनि व्यवस्थापन गर्न कार्यपालिकाले खोज गरिरहेको छ। सभाले पास गर्दै अगाडि बढिरहँदा विषयगत शिक्षकहरूलाई पनि चाहिँ राख्ने दिने गरेको अवस्था स्थिति भइरहेको छ। भवनहरूको अभावमा पठन पाठन गराउन समस्या थियो, भवनहरूको व्यवस्थापन गर्न सकिएको छ। वार्षिक रूपमा भवनहरू बनेको छ। हाम्रा भवन नपुगेका विद्यालयहरू धेरै हुँदाहुँदै पनि तपाईँको धेरै विद्यालयहरूमा भवनको व्यवस्थापनहरू भएको छ। तपाईँको शिक्षा क्षेत्रमा अहिलेको वर्तमान परिस्थितिसँग जोडिएको सञ्चारका साधनहरूलाई प्रयोग गर्दै अगाडि बढ्ने क्रमहरूमा प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गर्दै गएको अवस्थाबाट हामीले आइसिटीसँग सम्बन्धित गर्न प्राय गरेर चाहिँ 8 क्लाससम्म पढाइ भएका विद्यालयहरूमा सहज प्रकारले आइसिटीको व्यवस्थापन भएको छ भने माध्यमिक तहका विद्यालयहरूमा करिब करिब विज्ञान प्रयोगशाला यो पटकबाट सबै विद्यालयमा पुरा भएको गरी हामीले हिजो समीक्षा पनि गऱ्यौँ कार्यपालिकाको बैठकमा। जे होस्, यो पटकबाट शिक्षा क्षेत्रको विज्ञान प्रयोगशाला सबै विद्यालयहरूमा पुगेको छ, 8 क्लास 10 क्लाससम्मका विद्यालयहरूमा। यस्तै गरेर शिक्षा क्षेत्रमा तपाईँको भाषासँग जोडिएका शिक्षकहरूको व्यवस्थापनसम्म पनि गर्ने काम भएको छ। यस्तै गरेर भाषा शिक्षकमा हाम्रो 3 नम्बरकै कुरा गर्दै गर्दा एकजना चाहिँ किराँत लिम्बू भाषासँग जोडिएका शिक्षक हुनुहुन्छ हाम्रो पवित्र आबीमा। यस्तै गरेर जीवनज्योति माविमा राई बान्तावा भाषासँग जोडिएको शिक्षकको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हुँदै गर्दा एकैचोटि एउटा वार्डमा नगरौँ न, अर्को वार्डमा पनि लैजाउँ न भन्ने कुरा हुँदै गर्दा 6 नम्बर वडामा राई बान्तावा भाषासँग जोडिएको शिक्षकको व्यवस्थापन भएको छ। यो विषयलाई लिएर जाँदा हाम्रो चाहिँ विद्यालयहरूमा राम्रै प्रकारले व्यवस्थापन भएको र विद्यालय भवनहरू बनाउन सकिएको छ। त शौचालयहरू करिब करिब सबै विद्यालयहरूमा राम्रो प्रकारले बनाउँदै अगाडि बढेको अवस्था पनि यहाँहरूमा राख्न चाहन्छु। विशेषतः तपाईँको हाम्रा चाहिँ शिक्षासँग जोडिएर थुप्रै भवनहरू बने पश्चात तपाईँको शौचालयहरू बनेका छन्। वर्तमान अवस्थामा राष्ट्रपति शैक्षिक सुधार योजनासँग जोडिएर अगाडि बढ्दै गर्दा जीवनज्योति माविमा हामी निर्वाचित भएर आएकै साल बन्न लागेको भवन 2 कोठाको वाला ट्रसवाला भवन बनाउने भन्ने गरी भएको कुरालाई सो समयमा, अब यसमा यसो भन्दै गर्दा अलिअलि असजिलो हुनसक्छ, सो समयमा शिक्षासँग नै समन्वय गर्नु पर्थ्यो र जिससँग सम्पर्क समन्वय गर्दै गर्दा जिसस प्रमुख नै शिक्षाका प्रमुख हुनुहुँदा त्यतिखेर जीवन ज्योतिमा एउटा फड्को मार्ने काम भएको छ। दुई कोठे भवन बनाउनका लागि दुई कोठे भवनले सम्भव हुँदैन। यो विषय शिक्षाले परिमार्जन गरी चार कोठे भवनमा र पक्की भवन बनाउनुपर्छ भन्ने गरी कुरा हामीले स्कुलको विद्यालयको बैठकबाट निर्णय गऱ्यौँ। त्यो निर्णयसँग म आफू लगायतका चाहिँ शिक्षा कार्यालय गएर र जिसस प्रमुखसँग भेट गरेर त्यसलाई हामीले अनुनय विनय गर्दा स्वीकृत गरिदिने काम भएको हुनाले चार कोठे भवन त्यतिखेर पक्की भवन बनाउने काम भयो भने यो पटक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत फेरि आज अगाडि बिचमा बन्नुपर्ने भवनलाई मैले पनि बढी आफ्नोपना दिन नहुने बुझ्नुपर्ने भएको हुनाले अरू अरू वार्डतिर भइरहेको अवस्था स्थिति हुँदाखेरि यो पटक चाहिँ 3 नम्बर वडालाई 4 कोठे भवन बनाउने निर्णय हामीले कार्यपालिका बैठकबाट गऱ्यौँ। यसलाई सो संस्थासँग जोडेर जानका लागि हामीले प्रस्ताव गरिसकेको भएपछि फेरि माथिल्लो तलामा 2 कोठा 4 कोठाको भवन बन्दैछ। आज 3 दिन अगाडि मात्रै इन्जिनियर साहब टोलीले सर्वे इस्टिमेट गर्न नापजाँच भएको, सर्वे भएको छ। यस्तै गरेर पवित्र आबी 3 नम्बरको वार्डकै कुरा गर्दा पवित्र आबीलाई पनि 2 कोठे भवन बन्दैछ, त्यसमा 18 लाख रुपियाँ बजेटको व्यवस्थापन छ। यो सर्वे इस्टिमेट गर्न सोही दिन हाम्रा इन्जिनियर साहबको टोली विकास अध्यक्षसँग सम्पर्कमा यहाँबाट पठाउने काम भएको छ। त्यो सर्वे भई अगाडि बढ्दै गरेको अवस्था छ। अबको केही समयभित्र यी भवनहरूको सुरुवात हुन्छ र अन्य अन्य विद्यालयहरूमा पनि करिब करिब भवनहरू बनाउँदै जाने काम भएको छ। जनकल्याण आबीमा पनि हामी निर्वाचित भएर आइसकेपछि 2 कोठे भवन राम्रो प्रकारको भवन बनेको छ ट्रस्टवाला। यस्तै गरेर बालदीप आबी मान्द्रेमा पनि 2 कोठे भवन बनेको छ। यस्तै गरेर दुर्गा मामीमा राम्रै प्रकारले शौचालय बनेको छ। जनकल्याण आबीमा शौचालय राम्रै प्रकारले बनेको छ। यसरी नै जीवनज्योति माविमा चाहिँ अनुनय विनय गर्दै गर्दा यो कादुरी भन्ने एउटा संस्थाद्वारा सञ्चालित खानेपानीको कामकाज भइरहँदा त्यहाँ एकदमै ठुलो लागतमा राम्रो प्रकारको शौचालय निर्माण भएको छ। यसै गरेर हाम्रो बाल कल्याण आबीमा पनि शौचालय राम्रै प्रकारले बनेको छ। यसरी गर्दै हाम्रा धेरै विद्यालयहरूमा आइसिटीसँग जोडिएर अगाडि बढ्ने काम भएको छ। विज्ञान प्रयोगशाला को कामहरू पनि हुन लाग्दै गरेको अवस्था स्थितिहरू छ। करिब करिब माध्यमिक तहमा हुन लागिसकेको छ। यस्तै यस्तै गरेर शिक्षा क्षेत्रलाई पनि करिब करिब 3 नम्बर वडामा अरू वडाको भन्दा बढी सङ्ख्यामा विद्यालय रहेको, जम्मा जम्मी 7वटा विद्यालय आबी विद्यालयहरू र माध्यमिक दुईटा गरी 7वटा विद्यालय चाहिँ 3 नम्बर वडामा र एउटा निजी विद्यालय भन्ज्याङमा चल्दै गरेकोसँग 8वटा विद्यालय हाम्रो 3 नम्बर वडामा छ। यति धेरै सङ्ख्याको विद्यालय रहेको वार्ड अन्य वार्ड छैन। रै पनि अब आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्दै गर्दा कतिपय ठाउँमा नपुगेको अवस्था स्थिति हुनसक्छ, तर योजनाहरू एकदम संयमित भएर साथीभाइहरूसँग समन्वय गर्दै जाँदा यतिका कामहरू गर्न सकिएको अवस्था स्थिति मैले चाहिँ मनन गराएँ यहाँहरूमा। विशेष गरेर अब अहिले मैले भन्दै गर्दा हामी हाम्रो माङ्सेबुङ 3 नम्बरलाई शिक्षा, सडक, स्वास्थ्य, खानेपानीसँग खेलकुदसँग जोडिएर अगाडि बढ्दै गर्दा सम्पूर्ण सोचका साथ पर्याप्तको रूपमा त नमानौँ, तर केही केही साथीहरूले आशा गरे बमोजिमको नभए पनि योजना तर्जुमा गर्दै अगाडि बढ्ने कामकाज भएको छ। र हिजो हामी आउनु अगाडिको अवस्था जे थियो त्यो अवस्थाभन्दा अहिले केही फड्को मारेको हो भन्ने नै महसुस गरिएको छ। र यहाँ हाम्रा जति पनि 3 नम्बरका नागरिकहरूले अब अहिले त जनता भन्न पनि म आफूलाई अलिकति असजिलो लाग्छ र पनि अब हाम्रा 3 नम्बरवासी नागरिक अथवा जनताहरूबाट हामी अनुवादित भइसकेको भएपछि गर्दै जाने कुराहरूमा हामीले धेरै नै काम गऱ्यौँ कि भन्ने महसुस गर्न खोजे मात्रै हौँ। अब यो सम्पूर्ण कुराको समीक्षा, सम्पूर्ण कुराको मूल्याङ्कन हाम्रा 3 नम्बरका नागरिकहरूले गर्नुहुन्छ। गर्दै जाने क्रममा जे जति हो गर्दै गएको छ भन्ने महसुस गराउने गरी आफ्नो हिसाबले यो विषय राखेँ। र धेरै विषयहरू विशेष गरेर माग आउँछ, सम्बोधन गर्न गाह्रो छ। सानो सीमित रकमले असीमित योजनाहरूलाई पुरा गर्न धेरै गाह्रो पर्दो रहेछ। कृषि क्षेत्रलाई म आफू आर्थिक विकासको संयोजक भएको हिसाबले कृषि क्षेत्रलाई अलिक प्राथमिकता दिनुपर्छ भन्ने गरी आवाज उठाउँदै गरेको पनि हो। तैर पनि हामी कृषिसँग जोडिएर आएका सम्पूर्ण प्रतिनिधिहरू छँदाछँदै पनि कृषिलाई अलिअलि हाम्रा प्रतिनिधि मित्रहरूबाट पनि हेर्ने र त्यसलाई व्यवस्थापन गरी लैजाने कुरामा अलिक नजर अन्दाज गर्न नसकेर फरक प्रकारको छ। कृषि र पशुलाई रकम व्यवस्थापन गर्न नै कमी भइरहेको छ र तैपनि जुन जति भएको रकमले चाहिँ हुन सक्ने सम्मको व्यवस्थापन गरेर अगाडि बढाउने काम भएको छ भने 3 नम्बर वडाले कृषि क्षेत्रमा अलिक धेरै लगान गर्ने गरेकै छ। वार्षिक रूपमा रकमको अङ्क धेरै नभए पनि वार्षिक रूपमा कृषि कार्यक्रम छुटाएको छैन र कतिपय अभ्यासको कमीले पनि हुनसक्छ। हुन त म आफू आफै पनि अभ्यस्त त थिइनँ, चाहिँ विगत तपाईँको जनप्रतिनिधिविहीन रहेको एउटा कर्मचारी संयन्त्रद्वारा चाहिँ एउटा द्वन्द्व पिरियडमा चल्ने चलाउने र एउटा भनौँ न दल संयन्त्रद्वारा चाहिँ गाउँ विकास समितिलाई वार्षिक कार्यक्रमहरू अगाडि बढाएर लैजाँदै गरेको अवस्थाबाट नै म आफू त्यहाँ रहेको हुनाले रहँदै चाहिँ गाउँ विकासका चाहिँ त्यतिखेर तत्कालमा हुन जाने परिषद भेलाहरूद्वारा गर्ने कामकाजप्रति आफू पनि रहेको हुँदा केही केही अभ्यस्त रहँदै गर्दाको अनुभवले कृषिलाई चाहिँ उठाएर लैजानुपर्छ भन्ने सो बेला नै लागेको र मेरो वार्ड समितिमा पनि मैले आफ्नो कुरा राख्दै यसलाई ठिकै छ लिएर जाउँ भन्ने कुरा आउँदाखेरि सुरुवात वर्षबाट यो अन्तिम वर्षसम्म पनि कृषिमा व्यवस्थापन गरेर लैजाने गरेकै छ। र हामीले कृषिलाई सबैभन्दा पहिलो कुरो त पशु र कृषिलाई एकीकृत गरेर लैजाँदै गर्दा पशुद्वारा आएको मलमूत्रले हामी कृषिमा सम्पूर्ण कुरा उठाउन सक्छौँ भने कृषिबाट भएको सम्पूर्ण कुरासँग जोडिएर जाँदा ती पशुलाई आहार विहार सम्पूर्ण कुरा हुन्छ भन्ने हिसाबले लिएर जाने कुराहरूमा यहाँ 3 नम्बर वडाले चाहिँ बाख्रा पालन, गाई पालन जस्तो विषयहरूसँग सिप सिकाउने र उहाँहरूलाई प्रोत्साहनको निम्ति तपाईँको केही चाहिँ गोठ सुधारका कार्यक्रमहरू, च्याप कटर, घाँस काट्ने च्याप कटरहरूको व्यवस्थापनहरू वडाले गर्दै गएको छ। र तपाईँको सम्पूर्ण कुरालाई हेर्दै जाँदै गर्दा तालिमको व्यवस्थापन, सिपको व्यवस्थापन, सिप विकासमा लाग्छ दुईटा आर्थिक वर्षसम्म अरू वार्डहरूले गर्दै गर्नुभएको भन्दा अलिक फरक प्रकारले योजनाहरू बढाउँदै सिप विकाससँग जोडेर लाने काम भएको छ। वार्षिक रूपमा सिप विकासको कामहरू भइरहेको छ। तर कति हो भने सिप विकासमा हाम्रो वार्डसँग मात्रै नभएर चाहिँ गाउँपालिका र तपाईँको सहयोगी संस्थाहरू, घरेलु संस्थाहरूसँग समन्वय र सम्पर्क गरी अगाडि बढ्दै गर्दा निकै धेरै सिप विकास गराउने काम 3 नम्बर वडाले गरेको छ। हाम्रो माङ्सेबुङ गाउँपालिकामा कामकाजी भाषा सञ्चालन गरेर लानुपर्छ भन्ने गरी आएको प्रस्ताव अनुसार हामीले सभाले पास गरेर लाने काम पनि भएको छ। कामकाजी भाषा 5 नम्बर वडामा सुरुवात भई चलिरहेको अवस्था स्थिति छ र 3 नम्बर वडाले पनि कामकाजी भाषा चलाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्दा बढ्दै यहाँको अवस्था स्थिति ठ्याक्कै हाम्रो अहिले सर आफैले भन्नुभयो जस्तै राई र लिम्बूहरूको अधिक बसोबास भएको भए पनि यसमा दुई प्रकारको भाषा सञ्चालन गर्न अलिक गाह्रो हुने हो कि भन्ने महसुस भएको हो। यहाँ राईहरूको पनि बाहुल्यता उत्तिकै रहेको र लिम्बू जातिको पनि अधिकांश नै भन्नुपर्छ अत्यधिक रहेको बसोबास रहेको हुनाले अब एउटा चलाउँदा अर्कोलाई किन उपेक्षा गरियो भन्ने कुराहरू अलिअलि आउने अवस्था मनन गरियो। यो ठ्याक्कै हामीले एकपटक कार्यपालिकाको बैठकबाट उठाएर लैजाने गरी गरियो र वडामा कुराहरू उठाउँदै गर्दा वडा समिति बिचमा दुईटा कुराहरू आएको हुनाले पनि मैले यो विषयलाई अलिक धेरै चाहिँ दिलचस्पी दिएर प्रेसर गर्ने काम चाहिँ गरेँ। राई जाति र लिम्बू जातिको उत्तिकै सङ्ख्यामा बसोबास भएको हुनाले कुन जातिको चाहिँ कामकाजी भाषा चलाउँ त भन्ने कुरा हुँदै गर्दा अलिअलि विवादास्पद अवस्थामा कामकाजी भाषा चलाउन गाह्रो हुन्छ कि भन्ने मनन भएर हामीले त्यो विषयलाई म आफूले कार्यपालिकाको बैठकमा एकपटक लगे पनि पछाडि फेरि पनि दोहोरिएर जानको लागि चाहिँ प्रयत्न गरिनँ। सञ्चारको क्षेत्रमा हामीले हाम्रो 3 नम्बर वडामा खासै त्यत्रो अब अरू नयाँ प्रविधिसँग जोडिएर जाने क्रम भएन, तर कति हो भने गाउँपालिकामा जे निर्णयार्थ हामी कार्यपालिकाले गर्छौँ भने हाम्रो चाहिँ सञ्चारसँग जोडिने कुराहरूमा गाउँपालिकाले जे गरेको छ भने त्यसलाई आधार मानी अगाडि बढ्ने गर्ने गराउने। सार्वजनिक सुनाइ अति आवश्यक थियो। हामीले सुरुबाट यसलाई वार्षिक रूपमा चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्ने हुन्थ्यो। यो गर्नमा गाउँपालिकाको कुरा नगरौँ, आफैमा चुकेको अवस्था यो हाम्रो कार्यपालिका बैठकमा पनि उठेको छ। र 3 नम्बर वडाले सार्वजनिक सुनाइ गरिरहँदा 3 नम्बर वडाले एकपटक यहाँ सरहरू आफै हुनुहुन्थ्यो, व्यापक सञ्चार माध्यमबाट व्यापकता पनि गरिदिनु भयो, हाई हाई पाएकै हो। तर काम गर्दै जाँदै गर्दा कतिपय कुराहरू सोच्न नसकेर, मनन गर्न नसकेर कमी कमजोरी पनि हुनसक्छ। त त्यसमा कतिपय हामीले राखेका हाम्रा विषयहरू राम्रो प्रकारले चाहिँ सम्बोधन गरिदिने काम अथवा स्पष्ट गरिदिने कामहरू नभएको हो कि भन्ने कुराहरू पनि नआएको चाहिँ होइन। र यस विषयलाई अझ हामीले चाहिँ सबै 3 नम्बर वडाभरिका नागरिकहरूले सार्वजनिक सुनाइप्रति मनन र महसुस गर्न सकुन् भन्ने गरी यस आर्थिक वर्षमा पनि कार्यक्रम छ र यो कार्यक्रमलाई हामीले यो 5 वर्षभित्र 3 नम्बर वडामा भएको सम्पूर्ण योजना र सम्पन्नताका साथ कार्यान्वयन भएको योजनाहरूको एउटा सानो पुस्तिका नै तयार गरेर सम्पूर्ण नागरिकहरूको हात हातमा राखेर सार्वजनिक सुनाइ गर्ने गरेको कार्यक्रम राखिएको छ। यो अहिले अगाडि नै मात्रै पनि एउटा संस्थासँग समन्वय भएर आज 2 दिनभित्र एउटा प्रपोजल लिएर उहाँहरू उपस्थित हुनुहुँदैछ र सार्वजनिक सुनाइको निम्ति आज अगाडिको गरेको सार्वजनिक सुनाइमा केही केही साथीहरूबाट सार्वजनिक सुनाइ गरिरहँदा हामीले राखेको विषयलाई अलिक राम्रो प्रकारले स्पष्ट गरिदिन सक्नु भएन अथवा पुष्टि गरिदिन सक्नु भएन, हामीले चाहेको कुराभन्दा अलिक फरक प्रकारको कुराहरू पो राख्नुभयो कि भन्ने कुरा थोरै आएको हो भने अलिक धेरै चाहिँ सार्वजनिक सुनाइ यसरी नै गरेको हुनुपर्छ र वार्षिक रूपमा सार्वजनिक सुनाइ होस्, हामी खुसी छौँ भन्नेको सङ्ख्या अलिक धेरै पाइएको। यहाँहरूले जुन रूपमा एउटा वडासम्म आएर वडामा भएको सम्पूर्ण गतिविधिलाई सार्वजनिक गर्न यहाँहरूले एउटा कार्यक्रम लिएर आउनु भएको छ। यस कार्यक्रममा यहाँहरूले दिनुभएको समय, यहाँहरूले लिनुभएको विषयमा सहज प्रकारले 3 नम्बर वडाले मनन गर्नेछ र यहाँहरू यहाँसम्म आएर आफ्नो सम्पूर्ण कुरा भनिदिन समय दिनुभएकोमा यहाँहरूलाई मेरो तर्फबाट अथवा वडाको तर्फबाट चाहिँ सौहार्दताका साथ आफू खुसी हुँदै समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।